महिनावारी के हुने?
एक के अरे महिनामा धेरैचोटि हुने,
महिनामा धेरैचोटि हुने, गएको रगत गएको बगे बगे हुने। महिना कतिचोटि जति हुन्छ तपाईँको?
महिनाभरि।
महिनाभर रगत, तपाईँको रगत बग्ने समस्या हो। अहिले मैले भन्छु नि महिनावारीको समय हो।
अघि भन्नुभएको थियो, मैले ठ्याक्कै लागिरहेको त्यतिखेर होला भनेर मलाई थाहा पाइरहेको
अघि मैले भनेको थिएँ तपाईँलाई, अब प्रार्थना त म कति वर्ष भयो यस्तो भएको तपाईँलाई?
धेरै वर्ष भएछ नि, 8-9 महिना भयो।
त्यतिखेर थाहा पाएँ।
8-9 भएन भयो रगत बगाए बगाए यो नरोकिने। हात उठाउनुहोस् त। अनि आँखा पनि पहेँलो भएर छ नि तपाईँको,
अहिले कस्तो अनुहार अलिक बेग्लै भएको छ अस्ति।
रगत बगेर हो? हो, ल हात उठाउनु। उहाँले प्रभुलाई विश्वास गर्नुभएको छ?
छैन, नयाँ ल्याएको।
छैन? प्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँ निको हुनुहुन्छ, गर्नुहुन्छ। निको भयो भने तपाईँको त्यो रगत बग्न छोड्नेछ। प्रभुलाई विश्वास गर्नु तपाईँ बाँच्नुहुनेछ है। त्यो जानेछ रगत बग्ने समस्या र 8-9 महिना भयो। ल हुन्छ, हात उ गर्नु त, आँखा चिम्मा मात्रै गर्नु ल। ओके, शान्त मात्रै छोड्दै दुष्ट आत्मा यसको शरीरलाई, यो दुष्ट आत्मा है, यो भित्र जब दुष्ट आत्माले त्यही रगत बग्ने समस्या ल्याउने, बिमार ल्याउने, प्रत्येक दुष्ट आत्माले ल्याएर आउने हो। अब यसबाट छ हेर्नु, अब यो दुष्ट आत्मा म आगोहरू खलाउँदछु। ग ग ग खमा मेनिफेस्टेसन हुँदै बाहिर बाहिर आइज, बाहिर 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 छोड्दै छोड्दै यो छोरीलाई छोड्दै छोड्दै रगत बग्ने समस्या लिएर आउने त यो समयमा खाना म 3 गर्ने चाहिँ त जान्छु यो सबै। 1 2 3 out out. Heal in the name of Jesus Christ. Heal in the name of Jesus Christ. Heal. यो रगत बग्नलाई येशूको नाममा आजदेखि बन्द हुनेछ। तर दोस्रो आत्माले यो छोरीलाई छोडेर गएछ हेर्छस् त ग। अब यसको रगत बग्ने प्रत्येक बन्द हुनेछ in the name of Jesus Christ. तैँले समातेको सबै कुराहरू हटेर जा येशूको नाउँमा। ख ख आउ हिल येशूको नाममा गो। Thank you father, तपाईँले निको पार्नु भएकोमा धन्यवाद दिँदछु, धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। Heal in the name of Jesus Christ. पूर्ण रूपले बोल्दछु, पूर्ण रूपले येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। प्रभुलाई विश्वास गर्नु, तपाईँको अर्को हप्ता तपाईँ पूर्ण रूपले निको भएर जाने है। तपाईँ गवाई बाँडेर है, गाउँ गएपछि यत्रो केमा प्लेनमा आउनु भएको, गाडीमा आउनु भएको, कति लाग्दो रहेछ मुस्ताङबाट आउन?
होइन, गाडीमा मुस्ताङबाट अब भोलि 10:30 बजी भने आज बिहान आइपुग्छ, 7 बजी आइपुग्छ।
हो, आज बिहान आइपुग्नु हो। ल तपाईँलाई राम्रो अहिले कस्तो भयो तपाईँलाई, अहिले कस्तो महसुस हुन्छ अहिले प्रार्थना गर्ने कस्तो भयो तपाईँलाई भन्नु त?
अहिले चाहिँ कस्तो ठिक ठिकै जस्तो,
ठिक भएको जस्तो भयो अहिले प्रार्थना गरिकन? ठिक भएको जस्तो भयो, हलुम भएको जस्तो, हल्का जस्तो भयो।
हल्का हल्का जस्तो भयो।
ल तपाईँको यो बन्द हुनेछ, राम्रो हुन्छ तपाईँको। कहाँदेखि आउनुभएको?
मुस्ताङबाट।
मुस्ताङबाट। तपाईँ गवाई बाँडेर जानुहुन्छ? ल गवाई बाँड्नु। कति उहाँ अविश्वासी हुनुहुन्थ्यो, प्रभुलाई विश्वास गर्नु भएको थिएन। अनि उहाँको त्यही 9 महिनादेखि उहाँले भन्दै हुनुहुन्छ रगत बगे बगे गर्ने नरोकिएको ब्लडहरू 9 महिनादेखिको। अनि उहाँलाई प्रभुले छुनुभयो र उहाँ निको हुनुभयो। अर्को हप्तासम्म बस्नु मैले भनेको थिएँ। अनि उहाँले आज त्यो गवाईहरू तपाईँलाई सुनाउँदै हुनुहुन्छ, उहाँको मुखबाट हामी सुन्नेछौँ है त। ल तपाईँले सुनाउनु होला,
जय मसीह सबैजना। के अरे मलाई अब 9 महिना भएको थियो, अब ब्लड गई भएर।
भन्नु तपाईँलाई के समस्या थियो तपाईँलाई?
अनि मेरो श्रीमानले अब औषधि खाँदा नि भएन भनेर अब बहिनी छेउमा जा, अब यो माथि त छैन, अलिक टाढो छ, ट्याक्सीमा आयो भने 2500 लाग्छ।
हजुर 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 हजुर। दबाई पनि खानुभयो तपाईँले?
हजुर, निको भएन, दबाई त खायो भए।
दबाई खाँदा निको भएन? निको भएन। धेरै खानुभयो दबाई, निको भएन नि। तपाईँलाई यहाँ बहिनीले लिएर आउनुभयो।
बहिनीले पनि बुढाले नि श्रीमानले नि जा बहिनी छ, आमाहरू हुनुहुन्छ नि विश्वासी आमा निको।
हजुर, यहाँ जा अनि यहाँ निको हुन्छ भन्नुभयो भने तपाईँ कुन ठाउँबाट आउनु भएको त्यति टाढाबाट?
म मुस्ताङ।
मुस्ताङबाट।
हजुर, घर चाहिँ गोर्खा हो, मुस्ताङमा अहिले बस्ने चाहिँ।
मुस्ताङबाट आउनुभयो। अब त्यहाँ जा बहिनीबाट त्यहाँ निको हुन्छ भनेर पठाउनु भयो।
हजुर हजुर।
अनि तपाईँले 9 महिनादेखि भएको थियो रगत बग्ने, अनि त्यो निको भएको थिएन दबाई खाँदा पनि।
दबाई खाँदा निको भएन हुनु चाहिँ अब 7 महिना चाहिँ खाएँ म, अनि अनि विश्वासै लागेन।
7 महिनासम्म खानुभयो।
अब डाक्टरको औषधि खाँदा खाँदै यो मान्छे नि कस्तो सबैले करायो माथि नि, राम्रो खालको डाक्टरमा जा भन्नुभयो।
हजुर, राम्रो खालको डाक्टरमा आउनुभयो, अहिले निको पार्नुभयो हो, यसुले निको पार्नुभयो, खुसी हुनुहुन्छ?
अहिले निको पार्नुभयो, मलाई एकदम विश्वास छ, म एकदम खुसी छु।
छोड्नुहुन्न नि निको पार्ने यसुलाई?
हजुर, अब म छोड्ने कहिले नि छैन।
छैन।
हजुर, प्रभुको उयोमा जाने।
आमेन। उहाँ चाहिँ अरू कोही पनि छैन, उहाँलाई निको पार्नुभयो, धेरै खुसी छौँ हामी। हजुर हजुर
चर्चमा चाहिँ आउने, त्यही पनि जान्छु म, कोसिस गर्छु।